नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जम्का भेटमा। कार्यक्रम जम्का भेट सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रममा हामीले खास गरी कुनै कामको सिलसिलामा आउनुभएका पाहुनाहरूसँग र अन्य कामले अर्घाखाँचीमा आउनुभएका पाहुनाहरूसँग र विशेष अतिथिसँग हामी कार्यक्रम जम्का भेटमा रहेर भलाकुसारी गर्ने गर्छौँ। तपाईँ अहिले भर्खर मात्र रेडियो ट्युन अन गर्नुभएको छ भने यो हो सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी यति बेला सन्धिखर्कबाट बोलिरहेका छौँ। तपाईँहरू हामीलाई हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत पनि देश तथा विदेशमा एकैसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रम जम्का भेटमा रहेर हामीले विभिन्न विषयवस्तुमा केन्द्रित रहेर बहस, छलफल, भलाकुसारी गर्ने गर्छौँ। आज हामीसँग भलाकुसारी गर्नको लागि कार्यक्रम जम्का भेटमा विगत केही वर्षदेखि सामाजिक कार्यमा सक्रिय रहँदै आउनुभएकी हाम्रै अर्घाखाँची जिल्लाकी चेली गोमा सापकोटा रेग्मीसँग हामी भलाकुसारी गर्नेछौँ। उहाँसँग खास गरी हामीले यो समाजसेवामा लाग्ने प्रेरणा कसरी प्रदान भयो, कहाँबाट तपाईँ समाजसेवामा प्रेरित हुनुभयो, समाजसेवा गरेर के फल प्राप्त भएको छ, समाजसेवा किन गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रम जम्का भेटमा ढिलै नगरी म आजका हाम्रा अतिथि यसै सन्धिखर्क नगरपालिका वडा नम्बर 2 चुत्राबेसी निवासी आदरणीय व्यक्तित्व, सामाजिक कार्यमा लामो समयदेखि सक्रिय रूपमा सहभागी रहँदै आउनुभएकी समाजसेवी हाम्रै चेली गोमा सापकोटा रेग्मीलाई कार्यक्रम जम्का भेट र सन्धिखर्क एफएममा हार्दिक स्वागत गर्न चाहन्छु। गोमाजी, यहाँलाई कार्यक्रम जम्का भेट र सन्धिखर्क एफएममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदम आरामै।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले घरकाम अनि अलिअलि समाजसेवामा व्यस्त छु।
घरको काम र समाजसेवा।
हजुर।
घरको काम कति बेला गर्नुहुन्छ, समाजसेवा कति बेला गर्नुहुन्छ?
घरको काम गरेर भ्याएर समाजसेवा गर्छु।
घरको काम सकेर समाजसेवा गर्नुपर्छ। हजुर।
घरको काम सँगसँगै जोडिएर।
जोडिएर।
हजुर।
अब घरको काम गरिरहँदा फेरि समाजसेवा गर्न यहाँलाई कतिको समस्या छ?
समस्या त छ, तर पनि समस्यालाई समाधान गर्दै समयलाई निकालेर, समय भन्ने कुरा निकालेर निक्लिने चिज रहेछ भन्ने कुरा आफैले पनि अनुभव गर्दैछु, त्यही निकालेर नै समाजसेवा गर्छु।
हजुर। अब समाजसेवाको बारेमा हामी तपाईँसँग कुराकानी गर्ने नै छौँ यो बसाइमा।
हजुर।
सबैभन्दा पहिल्यै थोरै परिचय त मैले यहाँको गराइसकेँ, त्योभन्दा पहिल्यै तपाईँको आफ्नै मुखारबिन्दुबाट गोमा सापकोटा कस्तो मान्छे हो लगायतका विषयवस्तुमा आधारित रहेर तपाईँको परिचय तपाईँकै मुखैबाट सुन्न चाहन्छौँ हामी।
नमस्कार, म गोमा सापकोटा रेग्मी, मेरो घर चाहिँ सन्धिखर्क 1 अर्घाखाँची। म पेसाले एक सामाजिक अभियन्ता र एउटा गृहिणी पनि, अनि म एउटा अहिले कानुन फर्स्ट इयर ब्याचलरको विद्यार्थी अनि मनोविदको पनि विद्यार्थी।
हजुर। सन्धिखर्कमा बसेर सामाजिक सेवामा लाग्ने प्रेरणा कहाँबाट प्राप्त भयो?
सन्धिखर्कमा बसेर भन्दा पनि समाजसेवामा लाग्ने प्रेरणा भन्दा पनि सानैबाट यो समाजसेवाप्रति एकदम मन जाने, अनि उतिखेर चाहिँ बाहिर व्यक्त गर्ने ठाउँ थिएन, गरेको कुरा देखाउने ठाउँ थिएन। अहिले चाहिँ देखाउन पाइएको छ। भगवान्ले नै त्यस्तै जन्माउनु भएको कि जस्तो पनि लाग्छ। अनि प्रेरणा त जन्मेपछि आमा बुवा नै हुनुभयो।
हजुर।
अनि एउटा छोरीको जिन्दगी बिहेपछि श्रीमान असल पर्यो भने स्वर्गसरी हुन्छ भनेको मैले असल श्रीमान पाउनाले उहाँको सपोर्टबाट नै म यो ठाउँमा छु र आजसम्म मैले समाजसेवा गरिरहेको छु। जे छु मेरो बुवा आमा श्रीमान को नै प्रेरणा हो।
हजुर। जे होस्, असल श्रीमानको प्रेरणा र बुवा आमाको पनि प्रेरणाको कारणले गर्दा गोमा सापकोटा यहाँसम्म आइपुग्नु भएको छ।
हजुर, प्रेरणा भनेको उहाँ नै हो।
हजुर।
तर सहयोग र साथ भनेको समाज,
समाजको आम नागरिकहरूको,
सबैको, देश विदेशमा रहनुभएका सबै हामी नेपालीहरूको नै साथ र सपोर्टले नै यहाँ आइपुग्यो।
लगभग कति वर्ष भयो यो समाजसेवामा लाग्नुभएको?
समाजसेवामा लागेको, अब समाजसेवा भनेकै अब अरूलाई कुनै पनि ठाउँमा कुनै पनि मान्छे केही कुरामा पीडित छ भने त्यो मान्छेलाई उकास्नु, त्यो मान्छेलाई सहयोग गर्नु हुने समाजसेवा। त्यो समाजसेवा मैले सानै बचपनदेखि नै गर्दै आएको।
हजुर।
तर अहिले चाहिँ देखिन थालेको भनेको यो फेसबुकको जमाना आइसकेपछि फेसबुकमा राख्ने चलन भएको भएर यसरी हामीले गऱ्यौँ है त भनेर देखाउने हो। तर पहिले पनि म आफ्नो खुट्टामा चप्पल नलगाई पनि अरूलाई चप्पल दिने, आफूले नखाई पनि अरूलाई खान दिने, आफै भोकै बसेर भए पनि साथीलाई खाजा खुवाउने चाहिँ मेरो बानी सानैबाट। तर अहिले देखिने भएर सदाबार नै भनौँ अब।
ए भनेको सानैदेखि यो विषयमा तपाईँ जागरुक हुनुहुन्थ्यो र पछि गइसकेपछि धेरैको प्रेरणा मिल्यो, एक किसिमको स्रोत चाहिँ प्राप्त भयो, त्यसबाट चाहिँ समाजसेवा गर्ने चाहनामा चाहिँ तपाईँ जानुभयो।
हजुर हजुर भयो। हजुर हजुर। थाहै नहुँदै समाजसेवा भन्ने, समाजसेवा के हो भन्ने थाहै नहुँदै समाजसेवा गरिया रहेछ भन्ने लाग्छ आजभोलि।
हजुर, अब यति बेला हामीलाई धेरै साथीहरूले हेरिरहनु भएको छ, धेरै श्रोताहरूले सुनिरहनु भएको छ।
हजुर
समाजसेवा र सामाजिक काम गर्ने अभियन्ताहरू, व्यक्तिहरू धेरै हुनुहुन्छ, उहाँहरू र तपाईँमा के फरक छ?
हजुर हजुर। अब समाजसेवा गर्ने थुप्रै मान्छे हुनुहुन्छ, किनभने उहाँहरू छोरा मान्छे हुनुहुन्छ। धेरै जसो मैले छोरा मान्छेलाई नै देखेको छु। छोरा मान्छेलाई अलिकति सहज हुन्छ, किनभने बाहिर हिँडेपछि खाना बाहिरै खाएर आउँदा पनि हुन्छ। तर मैले चाहिँ समाजसेवा चाहिँ गर्दै जाँदाखेरि राति भए पनि मैले घरमा आएर खाना पकाएर छोराछोरीलाई खुवाउने, श्रीमानले त खाना दिने अनि मैले खानु पऱ्यो भनेपछि अलिकति चुनौती, अलिकति फरक त छोरा मान्छे र छोरी मान्छेमा धेरै हुन्छ। र अरूले पनि निस्वार्थ सेवा गरिराख्नु भएको छ, म पनि निस्वार्थ सेवा गरिरहेको छु, त्यति हो।
हजुर, अब केही व्यक्तिहरूले प्रचारमुखी समाजसेवा पनि गरेको पाउँछौँ हामी, यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर। अहिलेको जमाना भनेको प्रचार नगरी समाजसेवा नहुने जस्तो पनि देखियो। फेरि अब उहाँहरूलाई प्रचार गरेर यस्तो गर्नुभयो भनेर भन्न पनि मिलेन, तर कहिलेकाहीँ प्रचारले एउटाले गर्दै गरेको प्रचारले अर्काले त्यसैमा देखेर पनि सहयोग गर्ने जमाना आयो। अब प्रचारै भयो, अब यो समाजसेवा पनि प्रचार भयो, प्रचार पनि समाजसेवा भयो, दुइटै एक अर्काका परिपूरक।
हजुर, अब यो सामाजिक कार्यमा संलग्न भइरहँदाखेरि धेरै प्रकारका चुनौतीहरू पनि यहाँले भोग्नु भएको होला पक्कै पनि।
हजुर हजुर एकदम।
के कस्ता चुनौतीहरू भोग्नु भएको छ अहिलेसम्म?
अहिलेसम्म मैले खासै धेरै त भोगेको छैन, तर एउटा चुनौती कस्तो भोगेँ भने हामीले एकजना दिदीलाई ओडाले टिन दिने भनेर घरको छानाहरू फालिसकेछ, अनि त्यो भित्र त्यो घर चाहिँ भत्किने अवस्था, छाना फालिदियो, टिन दिएन होइन। नदिएपछि नगरपालिकाले दिन्छु भनेको ओडाले सिफारिस गरिदिएको, अनि दिन्छु भनेपछि उनीहरू टिन सिन फाल्नु अनि बल्ल हामीले दिन्छौँ भन्नुभएछ, अनि दिनु भएन दुईवटा घरलाई। अनि नदिएपछि त के गर्ने त भनेर रुन आउनुभयो। अनि हारगुहार गरेपछि मैले अभियान चलाएर तपाईँको घरको टिन लगाइदिन्छु भनेर भने। मैले टिन लाउँदै गर्दा, मैले अभियान चलाउँदै गर्दा मलाई नगरपालिकामा मेरो नगरपालिकाकै बेइज्जत भयो भनेर एउटा सदस्यले उसलाई कारवाही हुनुपर्छ भनेर भन्नुभएको रहेछ।
ए हजुर,
मलाई एकजना कसैले फोन गर्नुभएको थियो, अनि तपाईँलाई यस्तो यस्तो भएछ भन्ने भएको छ, तपाईँले त्यो बन्द गर्नु अभियान भन्दाखेरि म गरिब दुखीको लागि जेल जान पऱ्यो भने म तयार छु, तर मैले अभियान बन्द गर्दिनँ, म टिन लाएर छोडिदिन्छु भनेको। एकजनाको टिन लाउन पाइयो, एकजनाको त्यसै बखत पानी आयो र घर लड्यो, लडेपछि त्यसलाई चाहिँ बनाइदियो घर, उसलाई चाहिँ टिन लगाइदियो। त्यस्ता समस्या त्यतिखेर त्यति धेरै ठुलो समस्या आएको, नत्र पछि त त्यति साह्रो सानातिना समस्याहरू त आइरहन्छन्, त्यसलाई समाधान गर्नुपर्छ। अब अरू ठुलो त्यति छैन।
कोरोना कालमा पनि धेरै समस्या आयो भनेर भन्नुभएको छ यहाँ सचिन पाण्डेजीले। सबैभन्दा ठुलो चुनौती कोरोना कालमा थियो है भन्नुभएको छ।
कोरोना कालमा यस्तो थियो। अब कोरोना कालमा कसैले पनि कतैबाट आएकोलाई भित्र पस्न नदिने, अनि भाइहरू आउने काठमाडौँबाट अक्सिजन सिलिन्डर अनि त्यो सानो अक्सिजन बक्सहरू बोकेर अनि औषधि सेनिटाइजर मास्कहरू लिएर गाउँ गाउँमा जानको लागि हाम्रो सचिन भाइहरू आउने। अब होटेलमा बासा बस्न नदिने। म बाबु 5-6 महिनाको मात्रै थियो नि त त्यतिखेर त, अब मान्छेले अब भित्र कसैलाई नआउनु दिने। त्यो समयमा पनि मैले काठमाडौँबाट आउने भाइहरूलाई खाना पकाउने खुवाउने, म उनीहरूसँग नजिकै त भइयो नि, खाना पकाउँदा खुवाउँदा बाबु पछाडि बोकेर गऱ्यो।
त्यति बेला हाम्रो सचिन पाण्डेजीको पनि अतुलनीय भूमिका रहेको थियो जिल्लामा।
अतुलनीय हो, भाइकै प्रेरणा पनि हो, मलाई उसकै प्रेरणा पनि हो कि
हजुर हो, हजुर, हामी पनि देखेका थियौँ र सचिनजीले जिल्लाको हकमा धेरै कामहरू गर्नुभएको छ, सकारात्मक कामहरू गर्नुभएको छ।
एकदम।
यो पक्कै पनि यसको परिणाम पछि जनताले दिनुहुनेछ, दिइ पनि राख्नु भएको छ, हामी आशा गरौँ। र यहाँ हाम्रो अशोक दाई, अशोक खनालजीले पनि निकै असल र राम्रो मान्छेसँग, सामाजिक व्यक्तित्वसँग चाहिँ अन्तर्वार्ता लिनुभएको छ, धेरै धेरै धन्यवाद छ है भनेर भन्नुभएको छ। अशोकजीले पनि, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हामी तपाईँहरूले पठाएका कमेन्टहरू अथवा कुनै त्यस्ता जिज्ञासाहरू भएमा हामी यहाँबाट पनि छलफल गर्नेछौँ। अब तपाईँले यो समाजसेवा गरिरहँदाखेरि सबैभन्दा आनन्द आएको क्षण अथवा आनन्द आएको काम, ठ्याक्कै एउटा काम भन्दाखेरि कुन काममा सन्तुष्ट हुनुहुन्छ? एउटा मात्रै काम,
समाजसेवाका त अब हरेक काममा सन्तुष्ट छु म, तर एउटै काम भन्ने त छैन, हरेक दिन हरेक पल
तैपनि खुसी भएको, अझै यस्तो थियो यस्तो गरेपछि झन् खुसी भयो भन्ने हुन्छ नि एउटा काम।
सबैलाई त्यस्तो छ कि सबैलाई यस्तो हुन्छ। अब आज कति पीडा हुन्छ, हिजोको बहिनी कति पीडामा हुनुहुन्छ, आज काठमाडौँ हस्पिटलमा हुनुहुन्छ, अब पर्सि अपरेसन हो, उहाँलाई देख्दा कति खुसी लाग्छ। त्यो दिनदिनै त्यस्तो घटना हुन्छन् कि एउटै मात्र भन्ने छैन, सबैभन्दा पीडित व्यक्ति आउँछन्, एकदमै पीडामा भएको मान्छेलाई ठ्याक्कै उद्धार गर्दाखेरि सबैभन्दा खुसीको पल दिनौँ हुन्छ त्यस्तो।
अहिलेसम्म तपाईँले हिजोको बहिनीलाई गरे जस्तै सेवा अथवा उहाँलाई गरे जस्तै एउटा चाहिँ सामाजिक काम अनुमानित कतिजना व्यक्तिलाई गर्नुभएको छ?
हजुर। महिला हिंसामा परेका अहिलेसँग त्यसरी अपरेसन गर्न परेको 18 जना त्यो बहिनीसँग।
हजुर
अरू त समाजसेवा त धेरै अब गनेर साध्य अब बिर्से पनि होला, कति गरियो कति गरियो।
हजुर, जस्तो अब स्वास्थ्यको क्षेत्रमा भनौँ न, अपरेसन गर्न 18 जना, अन्य सामाजिक कामहरूमा आर्थिक सहयोग गर्नुभयो होला, कसैको घरहरू बनाइदिने, मर्मत गरिदिने, बिजुलीका मिटरहरू राखिदिने, होइन, यस्ता कामहरू धेरै गरिरहनु भएको छ।
18 जना कति गर्यो गरिदियो। हजुर, बिजुलीका मिटर। हजुर हजुर।
जस्तै तपाईँले गरेका ती कामहरू क्रमशः कति सम्झना सक्नुहुन्छ? 1 2 3 गरेर भन्न सक्नुहुन्छ?
कर्मसभा भन्न सकिन्न, धेरै छन् अब कतिजनालाई भन्नु। धेरै धेरै गरे। अहिले नै हामीले 2 महिनाभित्रमा 5 ठाउँमा मिटर, बिजुलीको मिटर जोडिसक्यौँ 2 महिनाभित्रमा।
ए, 2 महिनाभित्रमै। हजुर
अनि धेरै ठाउँमा यस्तो भइरहेको छ, काम गरिरहेको छ नि त। अब महिनैपछि अहिले भर्खरै अहिले यो महिनामा 3 जनालाई अपरेसन गराइसक्यो भने एउटा बाबु थियो हातको फ्र्याक्चर भएको, 5 महिनासम्म उपचार नपाएको, ऊ चाहिँ पाल्पामा छ अहिले।
हजुर
हिजो एकजना बहिनी हुनुभयो, अर्का एउटा भाइका किडनी डायलोसिस गर्दैछन्।
हजुर।
अनि त्यस्तो धेरै हुनुहुन्छ।
अनि तपाईँले जुन समाजसेवा गर्नुभएको छ, सामाजिक काम गर्नुभएको छ र जुन जुन व्यक्तिलाई उद्धार गर्नुभएको छ, उहाँले के भन्नुहुन्छ?
हजुर,
भेट हुन्छ बिचबिचमा?
भेट हुन्छ, अनि कति खुसी हुनुहुन्छ। मलाई अरूभन्दा पनि त्यहाँ मेलाभित्र अस्ति भेट भएको थियो एकजना बहिनीसँग, उहाँको खुट्टो काटेर फाल्नुपर्ने अवस्थामा थियो।
हजुर
अनि मैले के उहाँले के भन्नु भने, दिदी मलाई उद्धार गरिदिनु, म यस्तो बाँच्न चाहन्छु, मेरो खुट्टा काटेर फाल्नुपर्ने भयो भन्नुभएको थियो। भूमिका स्थानको हुनुहुन्थ्यो, उहाँलाई भूमिका स्थानबाट एउटा सिफारिस बनाएर अञ्चल हस्पिटल पठाइयो। त्यतिखेर 60,000 रुपियाँ खर्च लाग्थ्यो। अनि मैले 30,000 रुपियाँ दिएँ, उहाँको बुढाले 30,000 रुपियाँ दिनुभएको थियो। मैले बाहिर कोही उठाइनँ, उहाँलाई 30,000 रुपियाँ दिएर। अहिले उहाँले हिजो मेलामा गम अँगालो हालेर रुनुभयो कि दिदी हेर्नु तपाईँले गर्दा मैले मेलामा काम गरेर खान सक्ने भएँ भन्नुभएको थियो।
हजुर
त्यतिखेर मलाई कस्तो खुसी लाग्थ्यो कि आफूलाई प्राउड फिल भएको थियो। त्यस्तै त्यस्तै धेरै हुनुहुन्छ, तर अहिले तत्काल त्यो सम्झना आयो।
हजुर। यहाँ नारायण खत्रीजीले पनि हजुरको कार्य उत्कृष्ट छ, निस्वार्थ समाजसेवा गर्नुभएको छ, धन्यवाद भन्नुभएको छ। उहाँलाई जुन यो कुरा राख्नु भएको छ, नारायणजी जस्ता हजारौँ साथीहरू, हजारौँ श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद तपाईँहरूले मेरो समाजसेवा, मैले निस्वार्थ मनबाट तन र मन लगाएर गरेको समाजसेवालाई यस्तो राम्रो कमेन्ट, यति राम्रो शब्दद्वारा मलाई धन्यवाद पनि भन्नुभएको छ। तपाईँहरूप्रति सदा सदा आभारी रहनेछु र तपाईँहरूको साथ, सहयोग, सपोर्ट र आशीर्वादले नै म यो ठाउँमा पुगेको हो। तपाईँहरूलाई सधैँभरि सम्झिरहनेछु।
हजुर। अब यहाँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, प्रश्न भन्दा पनि कमेन्ट गर्नुभएको छ, धन्यवाद दिनुभएको छ। हामी सकभर सबै साथीहरूका जिज्ञासाहरू र कमेन्टहरू पढ्ने कोसिस गर्नेछौँ समयले भ्याएसम्म। ठाकुर कुमार परियारले साह्रै प्रशंसनीय काम छ, एकदम राम्रो काम गर्नुभएको छ, हजुरको कामप्रति चाहिँ सम्मान छ, सलाम छ भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। र तपाईँको जीवनमा यो समाजसेवाले ल्याएको परिवर्तन?
समाजसेवाले ल्याएको परिवर्तन, आत्मसन्तुष्टि सबैभन्दा ठुलो कुरा। पहिला सुरु मान्छे आफू स्वस्थ हुनु पर्यो। अस्वस्थताका बीच पनि म दौडिरहेको छु। सबै बिरामी हेर्दा हेर्दै म आफै बिरामी छु, तर पनि मलाई म बिरामी छु भन्ने फिल नै हुँदैन, किनभने मलाई स्याहार गर्ने घरमा मान्छे अनि मसँग उपचार गर्ने आर्थिक कमी नहुनु, त्यसले गर्दाखेरि मलाई के लाग्छ भने मलाई त छ नि त, तर मभन्दा अरू मभन्दा अलिक कमजोरीलाई मैले गर्नुपर्छ भन्ने हुन्छ। मलाई आत्मसन्तुष्टिले अलिकति शरीरमा पनि सन्चो छ, अनि अर्को कुरा आफू आत्मसन्तुष्टि भयो भने बाहिरी सोचहरू केही आउँदैन, अनि चिन्ने पनि धेरै ठाउँमा चिनिन पाइयो, त्यो पनि खुसीको कुरा हो।
हजुर।
सबैले बेर त तपाईँ अभियन्ता होइन र भन्नुहुन्छ, जहाँ देखे पनि हो भन्छु, अनि कुराकानी हुन्छ।
अब यस्ता खालका काम गर्ने व्यक्तिलाई समाजले कहिलेकाहीँ गलत दृष्टिकोणले पनि हेर्ने गर्छ, त्यो तपाईँको जीवनमा पनि पक्कै पनि भोग्नु भएको होला।
हजुर,
यसको काम छैन, लखर लखर हिँड्यो छ, के काम छैन, कहाँबाट के ल्याएर पैसा ल्याएछ, कहाँबाट बाँडेछ, आफूले ल्याएर खाछ, कमाएछ भन्ने खालको यस्ता आरोप पनि सुन्नु भएको छ?
अझैसम्म चाहिँ त्यो सुनेको छैन, मलाई भनेको सुनेको छैन।
तपाईँले भनेको सुन्नु भएको छैन, तर चाहिँ यो खालको आरोपहरू लगाउने गरिन्छ।
हजुर,
यो आरोप अथवा भनाइलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन आरोप अब मैले अहिलेसम्म कसैले त्यस्तो भनेको सुनेको छैन, मैले कसैको खाएको पनि छैन ल्याएर कसै। म त अडिटले जस्तै टक्क हिसाब राखिदिन्छु फेसबुकमै, अनि कति आयो कति गयो। अनि बिरामीलाई औषधि गर्न पठाइसकेपछि तत्काल पैसा चाहिन्छ, हामीले पठाउँछौँ तर तत्काल पैसा चाहिन्छ, अभियानहरू चलाएर उठाउँदै राख्छौँ। मानौँ एउटा मान्छेलाई 50,000 रुपियाँ खर्च भयो हस्पिटलमा, तर 30,000 रुपियाँ मात्र उठ्यो भने त 20,000 त आफ्नै गोजाबाट राख्नु पऱ्यो नि त।
हो हो।
हो, त्यस्ता त्यस्ता कामहरू मैले गरेको भएर मलाई अर्काले के भन्ला भन्ने नै लाग्दिनँ, किनभने आफ्नो मनले एकदम राम्रोसँग गरिरहेछ, कसैको एक रुपियाँ पनि खाइएन, खान पनि नपरोस्। जीवनमा सबैभन्दा ठुलो कुरो भगवान्ले दिनुभएको छ। सधैँ यो मन कहिले परिवर्तन नगरिदिनुहोस् र तन र मन सधैँ म जागरुकताका साथ कसैको एक रुपियाँ नखाई अर्कालाई सहयोग गर्न पाऊँ भनेर मैले भगवान्सँग पनि प्रार्थना गर्छु र त्यो दिन कहिले आउन पनि नआओस् जिन्दगीमा।
हजुर। अब यहाँले खास गरी व्यक्ति र समाजमा रहेर काम गर्नुभएको छ, केही व्यक्तिहरूमा काम गर्नुभएको छ भने केही समाजमा पनि काम गर्नुभएको छ।
हजुर, समाज, हजुर हजुर
तपाईँले गरेका कामले त्यो समाजमा अहिलेसम्म देखेका परिवर्तनहरू के के छन्?
हजुर। समाजमा देखेको पर्दैन। हामीले गर्दै गर्दा, हामीले एउटा समाजमा मैले एउटा काम गर्दै गर्दा हाम्रो छिमेकीले पनि त्यो गर्नुहुन्छ कि मैले कसैलाई एक सेवा गर्दैछु, मैले मानव एउटा कुकुरलाई उपचार गर्दैछु भने त्यो समाजका अरू व्यक्तिले पनि त्यहाँ आएर मलाई सहयोग गर्नुहुन्छ, किनभने त्यहाँभन्दा पहिला उहाँहरूले गर्नुहुन्न, उहाँहरूलाई इन्ट्रेस्ट नै हुँदैन त्यो कुरामा।
हजुर
तर मैले गर्दै गर्दै गर्नुपर्ने रहेछ भन्ने हुन्छ नि त। मैले गर्दैछु भने चाहिँ अर्कोले पनि गर्नुहुन्छ भनेपछि एउटाले राम्रो कुरा गर्दै जाँदा अरूले पनि देखासिकी पनि हुन्छ कि अरूको दिमागमा पनि पोजिटिभ थिङ्किङ आउँछ। एउटाले पोजिटिभ काम गर्न थाल्यो भने, अब कोही लडाइँ गर्न थाल्यो भने मान्छेलाई इरिटेट हुन्छ, टाढा भाग्छ नि त। तर कसैले राम्रो काम गर्न थाल्यो मान्छे नजिक आउँछ, कसैसँग नजिक हुने समय पनि हुन्छ र मान्छेले मैले गरेको देखेर पनि अरूले पनि गर्नुहुन्छ। त्यो धेरै सकारात्मक कुरा पनि हो।
हजुर। तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम जम्का भेटमा छौँ। आज हामीसँग जम्का भेटमै हुनुहुन्छ सामाजिक कार्यमा सक्रिय रहँदै आउनुभएकी हाम्रै अर्घाखाँची जिल्लाकै चेली गोमा सापकोटा रेग्मी हुनुहुन्छ र उहाँसँग हामीले खास गरी यो समाजसेवामा गरेका अनुभवहरूको विषयमा साटासाट आदान प्रदान गरेका छौँ। उहाँसँग कुनै हामी अन्य बहस गर्ने छैनौँ र यही विषयमा मात्रै हामी केन्द्रित रहनेछौँ। हामीसँग पार्वता श्रेष्ठ दिदीले पनि ग्रेट जब गोमा बहिनी भनेर लेख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरै साथीहरूले, धेरै श्रोताहरूले कमेन्ट गर्नुभएको छ, हामी अब सम्भव भएसम्म पढ्नेछौँ। यहाँ हामी अहिले कार्यक्रममा जुटिरहेका छौँ, त्यस कारणले सबै पढ्न पनि सम्भव नहोला। यदि भयो भने हामी पक्कै पनि तपाईँहरूका चाहिँ समस्याहरू, तपाईँका गुनासाहरू अथवा कुनै पनि प्रश्नहरू पनि छन् भने पनि तपाईँ यहाँसँग चाहिँ छलफल गर्न सक्नुहुनेछ। कुनै त्यस्तो खालको पीडामा हुनुहुन्छ, त्यस्तो कुनै खालको सहयोग चाहिएको छ भने पनि उहाँसँग सम्पर्क राख्न सक्नुहुनेछ। जस्तो अहिले हामीलाई सुनेर बस्ने सम्पूर्ण श्रोताहरूलाई एउटा कुरा के आग्रह गरिदिनुहोस् भने कुनै पनि किसिमको समस्या आइपर्यो भने, आर्थिक अथवा कुनै खालको त्यस्तो खालको समस्या आइपर्यो भने गोमा सापकोटा रेग्मीलाई सम्झन सकिनेछ, जसको लागि फोन नम्बर 98 आफै
हजुर, 471 096 37।
9847109637मा सम्पर्क गरेर उहाँसँग आफ्ना समस्याहरू पनि टिपाउन सक्नुहुनेछ र उहाँहरूबाट पक्कै पनि ती समस्याहरू समाधान हुने चाहिँ हामी विश्वास गर्नेछौँ। गोमाजी, अब यहाँले समाजमा धेरै ठाउँमा काम गर्नुभयो, कुन वर्गलाई बढी प्राथमिकता दिनुभएको छ?
हजुर हजुर। म जहाँ पनि जान्छु त्यहाँ गरिबी नै हुन्छ, त्यहाँ अपाङ्गता भएको व्यक्तिहरू नै हुनुहुन्छ, अनि दमनमा परेको व्यक्ति नै हुनुहुन्छ, अनि त्यहाँ धेरै जसो हिंसामा परेका व्यक्तिहरू हुनुहुन्छ। भनेपछि म अलिकति गरिबी भएको ठाउँमा अनि हिंसा पीडितको ठाउँमा त्यस्तै त्यस्तै ठाउँमा जान्छु। अब ठुलो ठाउँमा र अलि समस्या नै नपरेको ठाउँमा त त्यति म त्यहाँ जाने काम पनि हुँदैन।
हजुर, जे होस्, अब जुन वर्गमा चाहिँ
र जुन वर्ग जुन कुराले पीडित छ नि त्यसलाई माथि जसरी उकास्न सकिन्छ, हाम्रो एउटा सहयोगले कसैलाई उकास्न सकिन्छ भने त्यो ठाउँमा म पुग्छु।
हजुर हजुर हजुर। अब हुन त अघि पनि हामी धेरै कुरा गरेका छौँ, यो समाजसेवा गर्दा सबैभन्दा गाह्रो पक्ष हजुरलाई के लाग्छ?
गाह्रो पक्ष भनेको समय व्यवस्थापन नै लाग्छ, किनभने सानो बच्चा सानो अनि रातिमा कहीँ त जानुपर्छ, कोही हस्पिटलमा बिरामी आउनुहुन्छ, पैसा भएन यताउति जुटाइदिन पऱ्यो भन्नुहुन्छ, राति 12-1 बजी पनि उठेर जानु पऱ्यो। अनि अरू कुरा फेरि यस्तो पनि हुन्छ, श्रीमान श्रीमती झगडा गर्नुहुन्छ अनि उहाँहरूले रातिमा फोन गर्ने होइन भन्ने बुझ्नुहुन्न, अनि मलाई श्रीमानले यस्तो गर्नुभयो, अनि फेरि श्रीमानले फोन गर्नुहुन्छ, श्रीमतीले मलाई यस्तो लडेर झगडा गरेर यस्तो भयो भन्नुहुन्छ। अनि सबैभन्दा समस्या त्यहाँ हुन्छ, आफू उठेर जान पनि सकिँदैन।
सबभन्दा बढी समस्या कस्ता खालका समस्या आउने गर्छन्?
सबैभन्दा समस्या त बिरामी नै आउनुहुन्छ, बिरामी अनि क्रियापत्री पनि आउनुहुन्छ।
हजुर,
धेरै जसो क्रियापत्रीलाई पनि हामीले सहयोग गऱ्यौँ, अनि मिटर नभएको धेरै त्यस्तै त्यस्तै बिरामी नै हो, धेरै भनेको त बिरामी नै हो।
जस्तो यहाँले कपडा ब्याङ्क पनि स्थापना गर्नुभएको छ, अहिले त्यसको अवस्था के छ?
हजुर, कपडा ब्याङ्क स्थापना गरेको मैले 8 वर्ष भइसक्यो।
हजुर
बिचमा म हाम्रो यो उसको क्लोथ ब्याङ्क, कपडा ब्याङ्क बुटोलबाट जोडिएँ, अनि उहाँ त्यो कपडा ब्याङ्कमा म जोडिएँ, अत्यन्तै खुसी थिएँ, सरहरूले मलाई एकदम रेस्पेक्ट गर्नुभएको थियो।
तर उसमा कस्तो भइदियो भने कपडा दिँदा र या लिँदा फर्ममा नाम लेखेर नागरिकता नम्बर राखेर दिनुपर्ने, मैले समय व्यवस्थापन गर्न सकिनँ, त्यसमा कर्मचारी पनि राख्ने हामीसँग पैसा भएन। त्यसपछि फेरि मैले 6 महिनाको पिरियडमा आफैले फेरि त्यही कामलाई नै सुरु गरेँ। यो चलिरहेछ अहिले। मलाई काठमाडौँ, भैरहवा, नेपालगञ्ज, इन्डिया, दिल्लीसम्मबाट पनि त्यो कपडाहरू पठाइदिनुहुन्छ कपडा ब्याङ्कमा बाँड्नको लागि भनेर। मैले एउटा सटर नै लिएर ओपन 12 घन्टा बिहान 7 बजीबाट राति 8 बजीसम्म ओपन नै रहन्छ। जसलाई राखिदिन मन लाग्छ त्यहाँनिर राखिदिनुहुन्छ, जसलाई लैजान मन लाग्छ उसले लैजानुहुन्छ।
अहिले पनि चलिरहेछ?
चलिरहेछ।
हजुर। अब जस्तो स्रोत साधनको कुरा पनि होला सामाजिक काम गर्नको लागि, यसले के कस्तो प्रभाव पारेको छ तपाईँको जीवनमा?
एकदम। यसले स्रोत साधन त अति नभई नहुने चिज, कतै जाम भन्दा पनि अब अर्कैलाई लिएर जान त कतिखेर टाइम पुग्नु, उसले कतिखेर भ्याउँछ नि, आफूले कतिखेर। म त आफै गाडी चलाउने भएको भएर स्कुटी आफै कुदाउने, अलि टाढा जानु पर्यो सामान लानु पर्यो भने गाडी पनि आफै कुदाउने भएको भएर अलि सजिलो छ।
हजुर, भनेको स्रोत साधनको कमी छैन।
स्रोत साधनको कमी छैन।
अब हामीले अहिलेसम्म तपाईँले सामाजिक काममा सक्रिय भएर काम गरिरहँदाखेरि सबैभन्दा धेरै धेरै रकमको चाहिँ सहयोग गरेको एउटा उदाहरण?
हजुर, धेरै गरेको, एउटै मान्छेलाई धेरै गरेको भन्ने एउटा विष्णु थापा हुनुहुन्थ्यो, क्यान्सर पीडित।
हजुर,
उहाँलाई 6-7 लाख रुपियाँ कति उठाएको थियो, तर उहाँ बाँच्न सफल हुनु भएन, स्वर्गीय हुनुभयो।
जे होस् हामीले तर्फबाट गर्नुपर्ने चाहिँ गरिरहेछ।
हामीले गर्न त गरेको। हजुर हजुर।
हजुर, अब हुन त अघि पनि नगरपालिकासँगको कुराकानी गर्नुभयो, स्थानीय सरकार वा अन्य निकायबाट सहयोग पाउनु भएको छ व्यक्तिगत रूपमा अथवा सामाजिक रूपमा?
छैन, मैले माग्न पनि गएको छैन र अब माग्नै नगई त कसले दिन्छ।
हजुर, अब तपाईँले अभियान चलाउँदाखेरि
हजुर,
कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ?
अभियान चलाउँदा एकदम राम्रो
सहस्र रूपमा तपाईँलाई त्यो रकम दिनुहुन्छ कि माग्न आए जस्तो गराउनुहुन्छ कि के?
दिनुहुन्छ। मैले होइन, मैले कहिले पनि कसैको ढोकामा गएर पैसा माग्दिनँ, एउटा कुरा।
हजुर
अर्को कुरा मैले फेसबुकमा पोस्ट गर्ने हो, पोस्ट गर्दाखेरि इच्छा लागेकोले जसलाई अरूको पीडा देख्दा मन दुख्छ, जसलाई अर्काको पीडा पनि आफ्नै पीडा जस्तो लाग्छ, उहाँहरूले राखिदिनुहुन्छ। सबैभन्दा ठुलो कुरो पैसाभन्दा धनभन्दा पनि मन ठुलो हुनुपर्ने रहेछ।
हजुर
जसको धनसँगै मन छ, धन धेरै भएर पनि नदिने पनि हुनुहुन्छ, थोरै धन हुँदा पनि दिने हुनुहुन्छ भन्ने कुरा हामीले अस्ति मेलाबाट, हामीले मेलामा एउटा पैसा गर्ने थियौँ, बाक्सा राखेका थियौँ एउटा शर्मिला मुखियाको।
हजुर हजुर।
त्यसमा एकजना व्हिलचेयरमा हिँड्दै गरेको दाइले आफै माग्न जानुभएको थियो, 1000को नोट राखिदिनु भएको थियो कि त्यतिखेर।
ए हो,
उहाँसँग त पैसा थिएन नि, मागेको पैसा 1000 रुपियाँ दिनुभएको थियो।
एउटा थेगो छ नि, मन हुनेको धन हुन्न, धन हुनेको मन हुन्न, यो थेगालाई कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, धन हुनेको मन पनि, कहीँ कहीँ धन हुनेको त मन पनि हुन्छ, धनै नभई त कसरी दिनुहुन्छ र? धन 1000 हुँदा 500 रुपियाँ दिनु होला, 1000 रुपियाँ दिन्छु भन्दा भन्दै पनि 500 रुपियाँ आफूलाई राखेर 500 रुपियाँ दिनुहुन्छ होला, तर अति धनी मान्छेले त दिनुहुन्न पनि होला, तर ठिक्क ठिक्क दिनुहुन्छ।
हजुर हजुर, हामीलाई यति बेला धेरै साथीहरूले हेरिरहनु भएको छ। पुष्कर बन्जाडेले भान्जीलाई सम्मान छ है भन्नुभएको छ।
मामा नमस्कार,
खनाल किचन प्लास्टिक स्टोरबाट पनि कमल खनालले पनि धन्यवाद छ भन्नुभएको छ।
धन्यवाद।
अनि गोमा भाउजूलाई धेरै धेरै धन्यवाद छ। धेरै कमेन्टहरू आछन्, हामी पढ्न अलि असमर्थ भइरहेका छौँ।
हजुर, असमर्थ।
पक्कै पनि तपाईँहरूलाई एकमुष्ट रूपमा अहिले हामी लास्टमा सम्मान के अरे तपाईँहरूका चाहिँ भावनाहरूलाई चाहिँ हामी सम्मान गर्नेछौँ। कृपया धैर्य धारण गरेर पर्खिनुहोला। तुलसीराम खनालले पनि राम्रो छ भन्नुभएको छ, हाम्रो त्रिवेणी सहकारीको व्यवस्थापक, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम जम्का भेट सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रममा हामीले खास गरी समाजमा विशेष योगदान पुर्याएका व्यक्तित्वहरू र अन्य व्यक्तित्वहरूलाई स्टुडियोमै लिएर बाटोमा हिँड्दै गर्दा वा बजारमा आएको अवसर पारेर वा रेडियोमा आएको अवसर पारेर हामी जम्का भेट भएको बेलामा पूर्व निर्धारित योजना बाहेक भनेको एक दुई दिन अगाडि त्यस्ता कार्यक्रमहरू नबनाइकन जम्का भेटका रूपमा कार्यक्रम सञ्चालन गर्ने गर्छौँ। यो कार्यक्रम हामी निकै लामो समयदेखि सञ्चालन गरेका छौँ र हामी यो कार्यक्रम जुनसुकै समयमा पनि प्रसारण गर्न सक्छौँ। यति बेला 7:04 गइसकेको छ साँझको। यो सन्धिखर्क एफएमको सन्धिखर्क डायरीको समय हो। तर चाहिँ आज हामी सामाजिक व्यक्तित्वसँग र जसले सन्धिखर्क अर्घाखाँचीमा बसेर सामाजिक कार्यमा लामो समयदेखि सक्रिय रहँदै आइरहनु भएको छ सामाजिक व्यक्तित्व, उहाँसँग कार्यक्रम जम्काभेट गर्नुपर्छ, भलाकुसारी गर्नुपर्छ भनेर हामीले सन्धिखर्क डायरीलाई पनि बिट मारेर यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यो पनि म तपाईँलाई जानकारी गराउन गइरहेको छु। अब यहाँले स्थानीय सरकारले जस्तो अन्य निकायबाट खासै सहयोग प्राप्त भएको छैन भन्नुभएको छ, किन तपाईँ उहाँहरूसँग समन्वय गर्न नगएर हो वा वास्ता नगरेर?
हजुर, होइन, यस्तो अब मैले चाहिँ उहाँ गएकै छैन, किनभने कुनै व्यक्ति बचाउनलाई उहाँ जाने कुरा नि भएन। मैले आफै अभियान चलाउँछु, नपुगेको पैसा आफैले पनि दिने। अनि म चाहिँ संस्थाहरूमा जस्तो अब मिटर जोड दिन पऱ्यो भने विद्युत अफिस जान्छु।
तर तपाईँले गरेका कामहरू त यो जुन तपाईँले गर्नुभएको छ काम, यो त राज्यको काम होइन र?
हो, अब राज्यको काम हामी समाजमा भएका मान्छेको काम पनि हो के, त्यो राज्यलाई मात्र कुरेर बस्ने होइन।
हजुर
मैले गर्दा, म एकजनाले गर्दा कसैलाई सहयोग हुन्छ भने त्यहाँ म पनि जानु जरुरी छ, मेरो पनि दायित्व हो त्यो, तपाईँको पनि दायित्व, सबैको दायित्व। राज्यलाई मात्र, राज्यले देख्ला नदेख्ला तर हामीले त देखिरहेका छौँ नि। हामीले आफूले देखेको कुरा हामीले सल्भ गर्न सक्दैनौँ भने राज्यले नदेखी कसरी सल्भ गर्छ त?
हजुर। अब साधारण नागरिकहरूले खास गरी समाजसेवामा कसरी योगदान दिन सक्छ जस्तो लाग्छ तपाईँलाई?
म जस्तै गरेर, म पनि साधारण नागरिक, मैले जसरी सेवा दिइरहेकी छु त्यसै गरेर पनि दिन सक्नुहुन्छ।
तर अहिलेका युवाहरू समाजसेवामा जोडिनलाई त्यति रुचाउँदैनन् भनिन्छ नि, यो विषयमा के भन्नुहुन्छ?
जोडिँदैनन् भन्दा पनि जोडिनु भएको छ भन्छु मैले चाहिँ, किनभने पहिला मैले अरूले भनेको हाम्रा बुवाहरूका पालामा गरेको कुराहरू सुन्दा भन्दा एउटा मान्छेलाई 5000 रुपियाँ लिएर त्यसलाई फेरि साउ ब्याज जोडेर 15,000 खाने जमाना भन्दा त अहिलेकै जमाना ठिक छ। किनभने कसैको एउटा पोस्ट राख्ने बित्तिकै 1500, 2000, 5000 त सहयोग गर्नु त युवाले नि त गर्नुभएको छ, कसले गरिरहेको छ र अरू?
हजुर, भनेको युवाहरू पनि समाजसेवामा जोडिन आवश्यक छ, तपाईँको भनाइ त्यो छ।
जोडिनु भएको छ, आवश्यक छ, गर्नु भएको छ, जोडिनु भएको छ।
अब यो समुदायको सहकार्य वा व्यक्तिहरूको सहकार्य बिना समाजसेवा सम्भव छ कि छैन?
छैन, किन छैन भने म एक्लै मात्र दुबेर एकजनालाई मात्रै बचाउँला, दुईजनालाई बचाउँला, त्यहाँबाट माथि दिएको मान्छेलाई बचाउन सक्दिनँ र गर्न पनि सक्दिनँ।
किन?
मैले एउटा मिटर चाहियो भन्दैमा म एक्लैले केही गर्न सक्दिनँ। एउटा सिफारिस लिएर विद्युत अफिस जानु पर्यो, त्यहाँ यो सबैभन्दा निःशुल्क, सबैभन्दा पहिला त निःशुल्कै दिनु, निःशुल्कै दिनु न एकछिन त वाद विवाद गर्नै पर्यो त्यहाँ सरहरूसँग होइन। एउटा गएको मान्छेलाई पनि अब पैसा नलिनु है, तपाईँहरूले जोडेको भनिदिनु पर्यो होइन उहाँहरूलाई। अनि एउटा फेसबुकमा पोस्ट हाल्ने बित्तिकै सबैले सहयोग गर्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ र पो यो सम्भव भयो त। उहाँहरूले विदेश विदेशमा बसेर यसरी सहयोग नगरिदिने र उहाँहरूले मलाई साथ सपोर्ट नगरिदिने भने त मेरो त त्यति म आजसम्म अभियन्ता बन्नै सक्ने थिइनँ त।
हजुर, अब यो तपाईँ सामाजिक काममा धेरै ठाउँमा जानुभएको छ।
हजुर,
अब यो गत भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो, यो जेनजी आन्दोलनभन्दा अगाडि काम गर्न सहज थियो कि पछि?
मलाई पहिला पनि सहज नै थियो, अहिले पनि सहज नै छ। मलाई त्यस्तो जेनजी आन्दोलनले त्यस्तो डिस्टर्ब मलाई मेरो व्यक्तिगत रूपमा चाहिँ केही असर पारेको छैन,
भनेको त्यस्तो खालको समस्या केही छैन।
मलाई चाहिँ छैन। अब मानसिक रूपमा त हामी विक्षिप्त भइयो जेनजी आन्दोलनले गर्दा। अब मानसिक रूपमा त हामी विक्षिप्त छौँ। अर्काका छोराछोरीहरू त्यसरी लास देखिसकेपछि आफ्नै जस्तो लाग्छ देख्दा पनि। अहिलेसम्म पनि भिडियो हेर्दा शरीरहरू काम्छन्, मुटु दुख्छ। अब उनीहरू घाइतेहरू देख्दा अहिले पनि आँखाबाट आँसु आउँछन्। मानसिक रूपमा त हामी एकदम विक्षिप्त लाग्छ, तर मैले काम गर्नलाई चाहिँ त्यसले केही डिस्टर्ब गरेको छैन मलाई।
अब आगामी दिनमा यहाँका योजनाहरू के छन्, कार्यक्रमहरू के छन्?
आगामी दिनमा पनि मेरा तिनै हुन्। अब मैले भनेको अब जो पीडित छ, जो जहाँ जे कुरामा कमी छ त्यसलाई मैले गरेर हुने सहयोगले उसलाई सेवा मिल्छ भने, उसको जीवनस्तर उकासिन्छ भने, उसलाई निको हुन्छ भने, उसको घाउमा मलम लाग्छ भने म सदा तत्पर छु र त्यही हो मेरो योजना। त्यति ठुलो योजना भनेर केही पनि छैन मेरो योजना।
अब यहाँ खास गरी एउटा व्यक्तिगत रूपमा मात्रै लाग्नु भएको छ कि एउटा टिम बनाउनु भएको छ?
म अभियन्ता चाहिँ व्यक्तिगत रूपमै लाग्छु। मैले आफैले अभियानहरू चलाउने, त्यसमा सहयोग गर्नेहरू पनि धेरै हुनुहुन्छ र संस्थाहरूमा पनि छु म। जस्तो हाम्रो नेपाल नियमित रक्तदाता सङ्घ छ, उसले जिल्ला हस्पिटलमा कसैलाई इमर्जेन्सी ब्लड चाहियो भने हामीले फेसबुक मार्फत आह्वान गर्छौँ, ल यति यो B+ A+ यस्तो ओ नेगेटिभ यस्तो हामीलाई ब्लड चाहियो, ल आउनु त तत्काल कोही भयो भनेर हामीले गरिरहेछौँ।
हजुर
अनि हामी लायन्स क्लबबाट पनि प्राणी सेवा गरिरहेछौँ।
हजुर
अनि हाम्रो योगदान राष्ट्रको लागि छ, त्यसले पनि प्राथमिक उपचारहरू सिकाइरहेछौँ।
हजुर।
अनि संस्थासँग पनि छु, संस्थासँग छुट्टै कार्यक्रम हुन्छ भने मेरो व्यक्तिगत कार्यक्रम चाहिँ व्यक्तिसँग नै हुन्छ।
अब तपाईँ हामी जस्ता युवाहरूलाई जुन यो समाजसेवामा आउन चाहने युवाहरू हुनुहुन्छ नि, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, समाजसेवामा आउनुहोस्, तर निस्वार्थ रूपमा। कसैलाई समाजसेवाको नाम पारेर आफ्नो गोजी भर्ने, जो पीडित छ उसलाई सधैँभरि पीडामा पारेर राख्ने होइन। समाजसेवा गर्नुपर्छ, तर समाजसेवा निस्वार्थ, आफूमा कुनै स्वार्थ नरहेर अरूको भलो गर्न मात्रै आउनुहोस् भन्न चाहन्छु।
हजुर। अब यति बेला हामीलाई रेडियोबाट सुन्ने श्रोताहरू, फेसबुकबाट हेर्ने दर्शकहरू लगायत हाम्रो अनलाइनबाट सुन्ने अन्य श्रोताहरूलाई ठ्याक्कै एकै वाक्यमा भन्नुपर्दा समाजसेवा किन आवश्यक छ?
समाजसेवा समाजमा भएका पीडाहरूलाई मलम लगाउनको लागि आवश्यक छ, चाहे जुनसुकै पीडा हुन्थ्यो नि।
समाजसेवा सेवा हो कि दायित्व?
सेवा र दायित्व दुवै।
दुवै हो।
समाजसेवा भनेको सेवा र दायित्व दुवै, हाम्रो कर्तव्य दायित्व हो नि त समाजसेवा त। कोही छिमेकमा कसैलाई पीडा भइरहेको छ, कोही दमनमा परिरहेको छ, कोही अत्याचारमा परिरहेको छ भने त्यहाँ प्रहरी बोलाउनुभन्दा पहिला गएर आफूले पनि एकछिन सल्भ गरिदिन पर्यो। अनि पछि त्यहाँ मानेनन्, केही भइहाल्यो भने बल्ल प्रहरी गुहार्ने, अनि केही अन्त जानु पऱ्यो पनि जाने। तर हाम्रो पनि दायित्व हो नि त, हामी मानव भइसकेपछि मानव दायित्व पनि हो त।
हजुर हजुर। यहाँ हामीलाई विमला केसी नेउपानेजीले पनि कमेन्ट गर्नुभएको छ, धेरै राम्रो काम गर्नुहुन्छ गोमाजी, धन्यवाद। श्याम दाईलाई सहयोगी मनकी धनीलाई रेडियोमा ल्याउनु भएको छ भनेर भन्नुभएको छ। हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
थोरै हामीलाई डिस्टर्ब गरेको छ यो मोबाइलले। हामी कहिलेकाहीँ प्रविधि हो, प्रविधिले सहयोग गर्दैन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, स्विच अफ गरिदिनु होला। अब आजको यो समाजमा सबैभन्दा जरुरी सेवा के जस्तो लाग्छ तपाईँलाई?
आजको समाजमा सबैभन्दा जरुरी सेवा भनेकै समाजसेवा हो। समाजसेवाभित्र धेरै कुरा पर्छन्। कोही अब मान्छे स्कुलमा विद्यार्थी पढ्न आउँदाखेरि उसको झोलामा कपी छैन, पेन्सिल छैन भने पनि त्यो पनि सेवा हो।
हजुर।
कोही मान्छे बिस्तारामा छ, उसले उपचार नपाएर बिस्तारामै लडिरह, त्यसलाई हस्पिटल पुर्याउनु पनि सेवा हो। कसैको घरमा मिटर जोडेर बत्ती बालिदिनु, उज्यालो बालिदिनु पनि सेवा हो। कोही पीडित छ, कोही श्रीमानबाट पीडित छ, कोही श्रीमतीबाट पीडित छ, त्यसलाई उद्धार गर्नु पनि सेवा हो। त्यसैले सबैभन्दा जरुरी भनेको समाजसेवा।
अब तपाईँको कामबाट प्रेरणा लिनेको सङ्ख्या पक्कै पनि बढ्दैछ होला, सङ्ख्यामा भन्न सकिन्छ?
हजुर, एकदम। सङ्ख्यामा भन्न सकिन्न, धेरै छ।
धेरै छ। मोटामोटी यसलाई कति गराउने योजना बनाउनु भएको छ?
अब योजना
आवश्यकता अनुसार हुन्छ है।
भन्ने नै छैन। अब मसँग फेसबुकमा फलोवर्स हुनुहुन्छ 42,000 कति 3-4 छ, अस्ति 41,600 हुनुहुन्थ्यो, अहिले चाहिँ 42,000 पुग्नु भएको छ। अनि समाज छर छिमेक सबै हुनुहुन्छ।
अहिले यो कार्य अर्घाखाँची जिल्लामा मात्रै सीमित छ कि आवश्यकता अनुसार हामी जहाँ पनि जान सक्छौँ, के छ?
सक्दिनौँ, जहाँ बाहिर जान चाहिँ सकिया छैन अहिलेसम्म, किनभने मैले भने नि अघि एउटा छोरी मान्छे र छोरा मान्छेमा धेरै आकाश धरतीको फरक हुन्छ। म एउटा छोरी मान्छे भएर पनि यति जिल्लासम्म गरेको छु, म त्यसैमा आत्मसन्तुष्टि छु। अनि पछि चाहिँ उहाँ त्यत्रो गर्न पछि समयले साथ देला, तर त्यति धेरै त उहाँ त अब धेरै माथि पुगिसक्नु भएको छ, त्यति माथि।
हजुर, जस्तो आशिका तामाङजीले चलाउनु भएको छ नि, ठिकै छ, त्यसको लागि हामी अग्रिम रूपमा शुभकामना दिन चाहन्छौँ र हामी तपाईँका सेवा, तपाईँले गरेका जुन नागरिक सेवा छ, समाज सेवा छ, त्यो सेवामा हामी व्यक्तिगत रूपमा पनि लागिपर्नेछौँ र हामी सामाजिक रूपमा पनि काम गर्नेछौँ र संस्थागत रूपमा पनि यहाँलाई हामी हर बखत चाहिँ सहयोग गर्ने हामी रेडियोबाट पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद। धन्यवाद।
अब केही सेवाहरू व्यक्तिको स्वार्थसँग जोडिएका हुन्छन् भन्ने पनि गरिन्छ, तपाईँले यसलाई के भन्न चाहनुहुन्छ?
हजुर,
तपाईँको त्यस्तो केही स्वार्थ छ?
होइन होला, त्यो अरूको दृष्टि, अरूको मनमा के छ मलाई थाहा भएन, तर मेरो मनमा चाहिँ कुनै पनि मान्छेलाई सेवा गर्दाखेरि त्यो मान्छेले मलाई केही गर्नुपर्छ भन्ने नै छैन। एकजना हाम्रो श्यामलाल नेपाली दाई हुनुहुन्छ यहाँ नौला पानीको, उहाँलाई उपचार गर्दा म बाँच्दिनँ बहिनी भन्नुहुन्थ्यो, तर हामी लायन्स क्लबको टिमले उपचार गरियो। मैले दाईलाई के भनेको थिएँ भने, दाई तपाईँ बाँचुन्जेल र म बाँचुन्जेल तपाईँको उपचार गर्नेछु भनेको थिएँ। लगभग 3 वर्ष भइसक्यो, आज पनि हस्पिटल लिएर लगेको मैले। पानी, पेटको पानी निकालिराख्नुपर्छ, महिनामा 10 लिटर पानी ओम हस्पिटलको डक्टरले निकालिदिन्छ, खगेन्द्र आचार्यले। अहिले त हस्पिटल जिल्ला हस्पिटलमा हुनुहुन्छ उहाँ। मैले चाहिँ महिनै पछि उहाँलाई लिएर आउँछु, उहाँलाई चाहिने औषधि उपचार मैले नै गर्छु। तर मलाई चाहिँ के लाग्छ भने स्वार्थ हुनु हुँदैन, निस्वार्थ रूपमा सधैँभरि सेवा गर्नुपर्छ।
अब तपाईँले धेरै काम गर्नुभएको छ, अघि नै पनि उत्तर त दिइसक्नु भएको छ, तर यति धेरै काम गरिरहँदा फेरि राति सुतेको बेलामा सपना कस्तो देख्नुहुन्छ? देख्नु भएको छ सपना?
सपना त यस्तो हुने दिनभरि थकाइ लाग्छ, सुतेरै सपनै देख्न पाइन्न। अलि मनमा कुरा खेल्न पायो भने अलिकति सपना पनि देखिन्छ होला। अनि दिनभरिको काम, खानासाना खाएपछि फेरि आफ्नो घरको काम हुन्छ, अनि हाम्रो बुढोको फेरि बिजनेसलाई अलिकति सघाउनु पनि पर्छ, हाम्रो बिल काट्ने, अनलाइन गर्ने काम हुन्छ रातिमा।
जे होस्, अब सुत्ने बेलामा आनन्दले निद्रा लाग्छ, समाजसेवाले गर्दाखेरि तपाईँको मन चाहिँ सन्तुष्ट छ।
होइन, आनन्द एकदम सन्तुष्ट छ।
अब एउटा मैले थोरै जिज्ञासा राख्न चाहेँ, मैले फेसबुकमा पोस्ट स्ट्याटस के अरे पोस्टलाई चाहिँ स्ट्याटसलाई पोस्ट गरिरहँदाखेरि एकजना साथीले के भन्नु भने भावी हाम्रो सन्धिखर्क नगरपालिकाको मेयर साहब हुनुहुन्छ र उहाँसँग कुराकानी गर्नुभएको छ र ठिकै छ भन्नुभएको छ।
हजुर, हजुर,
त्यो योजना चुनावमा लड्ने योजना पनि बनाउनु भएको छ?
छैन, अहिलेसम्म चाहिँ छैन।
समय परिस्थितिले माग्यो भने
होइन, म चाहिँ जाँदिनँ होला उतातिर, त्यतातिर मेरो ध्यान पनि छैन। मैले त्यो गर्नलाई धेरै अलिकति धेरै ज्ञान हुनुपर्छ जस्तो लाग्छ मलाई।
गोमा सापकोटा सामाजिक व्यक्तित्व हो, उसले चाहिँ समाजमा रहेर धेरै काम गर्न सक्छ र जनताको चाहना भयो भने
एउटा त्यति धेरै मसँग क्षमता छ जस्तो मलाई लाग्दैन, किनभने त्यसलाई अलिक धेरै विद्वान हुनुपर्छ, म त्यति विद्वान छैन।
विद्वान त हुनुहुन्छ त,
अब त्यति धेरै जान्नुपर्छ होला जस्तो।
कानुन पढेको मान्छे विद्वान, कानुन पढ्दै हुनुहुन्छ तर चलाउन सक्ने क्षमता छ।
कानुन पढ्दैछु बल्ल, फर्स्ट इयर पढ्दैछु बल्ल।
यदि जनताको चाहना भयो भने त्यो सपना पनि पुरा हुन सक्छ।
होइन, खै अहिलेसम्म चाहिँ कुनै पनि दृष्टिकोण कहिले पनि मनमा आउने कुरा नै छैन। कहिलेकाहीँ त लाग्छ होला नि, अरू सबैलाई त्यस्तो लाग्छ। सबैले मलाई कुरा गर्दा, काम गर्दा, गाउँ गाउँ हिँड्दाखेरि तपाईँ त चुनावमा लड्ने हो, त्यही भएर यसरी हिँड्नुहुन्छ भन्नुहुन्छ। अनि कार्यालयमा जान्छु नि त, अरूलाई जस्तो नागरिकता पाठ हुन्छ, जिल्ला प्रहरी कार्यालय हुन्छ, अदालतमा जान्छु नि त, अब कोही न कोहीलाई त सेवा दिनुपर्छ, दिनदिनै म त त्यतै हिँड्छु अनि यसो भन्नुहुन्छ। तपाईँ त केही न केहीमा लड्ने होला, चुनावमा लड्ने होला, त्यही भएर यसरी सेवा गर्नुभएको छ भनेर भन्नुहुन्छ कि, किनभने उहाँहरूले मलाई कुनै न कुनै रूपमा स्वार्थ छ यसभित्र भनेर भन्नुभएको छ। तर मलाई त्यो स्वार्थ छैन। अब समय परिस्थितिले पछि लैजाने कुरा छुट्टै हो।
हजुर, तपाईँले नढाँटिकन भन्दाखेरि अहिलेसम्म कतिजना व्यक्तिले लौ गोमाजी चुनावमा उठ्न पर्यो भनेर भन्नुभएको छ?
अहिलेसम्म मलाई 50देखि 60 सम्मको हाराहारीले भन्नुभएको छ। मलाई खानेपानीको चुनावदेखि अहिले तत्काल यो खानेपानीको चुनाव थियो नि, त्यतिखेरदेखि अहिलेसम्म 50-60 जना मान्छेले यसरी उठ्नु पऱ्यो भन्नुहुन्छ। तर उठ्ने भन्दा पनि उठेर कसरी जितिन्छ, के गरिन्छ र के गर्न सकिन्छ भन्ने कुरा जान्नु पऱ्यो।
अब हामी यसो पनि भन्न सक्यौँ, समयको माग र जनताहरूको चाहना भयो भने त्यो काम तपाईँबाट पुरा हुने सम्भावना पनि छ।
अब त्यो समयले बताउला। अहिले चाहिँ त्यो मनको कुनै पनि कुनामा छैन, एक कुनामा पनि छैन।
हजुर, अब सारांशमा भन्दाखेरि थोरै मैले यता राजनीतिक तर्फ पनि जोड्न चाहेँ थोरै।
हजुर
अहिलेको यो राजनीतिक गतिविधि जुन पोलिटिक्स छ नेपालमा, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर। अब यसलाई त जनता जनार्दन हुन्, जनताले जे चाहन्छन् त्यही हुन्छ, त्यति मात्रै बुझेको छु मैले, अरू नभनौँ।
हजुर, मनपर्ने नेता?
मलाई त्यस्तो भन्ने छैन मनपर्छ। सबै पार्टीका अब आफ्ना विशेषता हुन्छन्। नेता मन नपर्ने भन्ने नि होइन, पार्टी मन नपर्ने भन्ने, सबै पार्टीमा सबै पार्टी नराम्रो भन्ने नि होइन। पार्टीका कुनै कुनै त सबै पनि गल्तीला नि हुनुहुन्छ, कुनै पार्टीमा साह्रै अक्तिला नेता पनि हुनुहुन्छ। त्यहाँले गर्दा एउटा नेताले गर्दा सबै पार्टीकै बदनाम पनि हुन्छ। तर सबै पार्टीमा विद्वान पनि हुनुहुन्छ, विशेषज्ञ हुनुहुन्छ। मान्छे एउटै पार्टीमा डक्टरहरू हुनुहुन्छ नि त, उहाँहरू त त्यो डक्टर त विशेषज्ञ हो नि त।
हजुर हजुर
अब अरू विद्वान हुनुहुन्छ, वकिलहरू हुनुहुन्छ, उहाँहरू त एकदम राम्रो राम्रो व्यक्ति हुनुहुन्छ। तर पार्टीमा एउटा एउटाले गर्दा सबै पार्टीको बदनाम भएको, सबै पार्टीप्रति म एकदम सकारात्मक सोच राख्छु, किनभने सबै पार्टी नराम्रो होइन, व्यक्ति नराम्रो होला, पार्टी सबै नराम्रो होइन, सबै पार्टीमा विद्वान हुनुहुन्छ, सबैलाई त्यस्तो एउटै व्यक्ति राम्रो भन्ने छैन मलाई।
हजुर। अनि गोमा सापकोटाको मनपर्ने राम्रो बानी,
मलाई त राम्रो बानी त आफ्नो बानी आफै त खै के गरेर भन्नु र, मन नपर्ने बानी पनि छैन, सबै बराबर।
मन नपर्ने बानी के छ? सबै राम्रो, सबै राम्रो छ, सबै बराबर छ।
हजुर।
हामी यति बेलसम्म धेरै राम्रा कुराकानी गरिरहेका छौँ र यो कुरालाई हामी आगामी दिनहरूमा पनि जोड्दै जानेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सामाजिक कार्यमा सक्रिय रहँदै आउनुभएकी चेली गोमा सापकोटा रेग्मी हुनुहुन्छ। उहाँसँग मलाई व्यक्तिगत रूपमा धेरै समय अगाडि नै कुरा गरौँ गरौँ जस्तो लागिरहेको थियो, तर समय परिस्थिति र मेरो आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि उहाँसँग म कुरा गर्न चाहिँ सकिरहेको थिइनँ। यसलाई म नियमित रूपमा र निरन्तरता पनि दिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। उहाँले गोमाजीले खोजेको खण्डमा हामी पनि सहयोग गर्न तयार छौँ, हामी पनि हातमा हात जोड्नको लागि तयार छौँ भन्न चाहन्छु। अन्त्यमा हामीलाई यति बेलजेलसम्म फेसबुकबाट हेर्ने श्रोता, दर्शक र रेडियोबाट सुन्ने र अनलाइनबाट सुन्ने श्रोताहरूलाई तपाईँ एउटा सामाजिक अभियन्ताका नाताले के भन्न चाहनुहुन्छ?
आज यो सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट तपाईँहरूले हामीलाई अडियोको रूपमा सुन्दै हुनुहुन्छ, लाइभ फेसबुकमा लाइभको मार्फत हेर्दै हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई म गोमा सापकोटा रेग्मीको तर्फबाट धन्यवाद।
र हार्दिक आभार प्रकट गर्दछु, किनभने तपाईँहरूकै साथ, तपाईँहरू देश र विदेशमा बसेर पनि मलाई यो ठाउँसम्म पुर्याउने तपाईँहरूकै साथ र सहयोग हो। म यहाँ आज आएर यसरी एफएममा बोल्दैछु, तपाईँहरूले नै गराउनु भएको हो मलाई। मेरो एक्लै कुनै पनि आँट थिएन। मैले गर्न मेरो पाइलाहरू अगाडि हिँडे पनि त्यो पाइलामा साथ दिने र त्यो पाइलामा बाटो देखाउने तपाईँहरू नै हो। त्यही भएर आज म यहाँ जति कुरा गरेँ तपाईँहरूकै लागि गरेँ। र जहाँ जस्तो अवस्थामा हुनुहुन्छ राम्रोसँग बस्नुहोला, सधैँ राम्रो सल्लाह र सुझाव दिनुहोला। मबाट केही कमी कमजोरी भयो भने मलाई खबरदारी गर्नुहोला, म्यासेन्जरमा फोन गरेर जताबाट गर्दा पनि हुन्छ। तपाईँहरू मेरो अभिभावक नै हो र तपाईँहरूले मलाई सधैँभरि माया गर्नुभएको छ र अझै पनि गर्नुहुनेछ भन्न चाहन्छु।
हजुर, अब अन्त्यमा छोटो समयमा धेरै कुराकानी गरेका छौँ।
हजुर।
र यो समयमा मैले सोध्न बिर्सेको र आज यो कुरा पनि सन्धिखर्क एफएमबाट राख्न पाए अझै गजब हुन्थ्यो भन्ने त्यस्ता केही विषयवस्तुहरू रहेका छन्?
छैनन्, तपाईँले समाजसेवाको बारेमा सबै सोधिसक्नु भएको छ। अब एक एक पोइन्टले सबै कुरा जनाइसकेको छ।
हुन्छ, त्यसो भए हामी कार्यक्रमबाट अब ओझेल पर्ने बेला भएको छ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो त्यसको लागि सम्पूर्ण रेडियो सुन्ने श्रोताहरू, फेसबुक मार्फत सुन्ने सम्पूर्ण श्रोताहरू र दर्शकहरू, त्यस्तै हामीलाई अनलाइनबाट सुन्ने सम्पूर्ण श्रोताहरू र दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आफ्नो व्यस्त समयको बावजुद पनि यो साँझको समयमा हाम्रो स्टुडियोमा आएर समाजसेवा सम्बन्धी धेरै कुराकानीहरू राखिदिनु भयो, त्यसको लागि म यहाँलाई गोमा सापकोटा रेग्मीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यहाँको सामाजिक कार्यले अझ तीव्रता पाओस्, हामी यहाँलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। अन्त्यमा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
धन्यवाद हजुरलाई, मलाई यो सन्धिखर्क एफएममा आमन्त्रणा गर्नुभयो र मैले तन र मनबाट निस्वार्थ रूपमा गरेका समाजसेवालाई आज यसरी अडियो र भिडियोको मार्फतबाट मैले सबैलाई सुनाउन पाएँ। मेरा मनका गन्थनहरू यहाँ पोख्ने ठाउँ पाएँ जम्का भेटमा। त्यसको लागि हजुरलाई र सन्धिखर्क एफएमलाई हृदयदेखि धन्यवाद र हेर्ने दर्शक र सुन्ने श्रोताहरूलाई अझ विशेष आभार प्रकट गर्दछु।
हुन्छ, कार्यक्रम जम्का भेटलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो त्यसको लागि सम्पूर्ण रेडियो सुन्ने श्रोताहरू र हामीलाई फेसबुकबाट हेर्ने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आफ्नो व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आएर हामीलाई आफ्नो टाइम म्यानेज गर्नुभयो त्यसको लागि सामाजिक कार्यमा सक्रिय रहँदै आउनुभएकी सामाजिक व्यक्तित्व गोमा सापकोटा रेग्मीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँसँग कुनै त्यस्तो खालको समस्याहरू भए, कुनै खालको जिज्ञासाहरू अथवा कुनै खालको त्यस्तो खालको आर्थिक प्रकारको चाहिँ सहयोग चाहनुभयो भने तपाईँहरूले अघि नम्बर दिइसक्नु भएको छ, उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ भन्दै पुनः एकपटक सम्पूर्ण श्रोताहरूलाई, सम्पूर्ण दर्शकहरूलाई र हाम्रो गोमाजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक श्याम घिमिरे बिदा हुन्छु। तपाईँ भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभरात्रि।